Guys, welcome to my new vlog. र आज हामी चतरा आएको छौँ, चतराको 12 क्षेत्रमा गेम खेल्नको लागि। र केटाहरू
ए भएन, चतरा बडा हुन्छ।
ए जेसुकै होस् न, तिमीलाई के मतलब छोड्यो, चतरामा आएको छौँ गेम खेल्न।
त्यही त बडा क्षेत्रको चतरा चतरा होम प्लेयर।
र हाम्रो टिमको क्याप्टेन यो हुन्छ। र ए यता हेर न हौ, कस्तो के छ खबर?
के भन न,
अनि हामी चाहिँ उसकै घरमा बसिरहेको छौँ हिजो र आज पनि अब उसकै घरमा बस्ने कुरा छ।
ठिक छ यार। कति लजाएको यार।
अब लेट्स चाहिँ के हुन्छ। र अहिले चाहिँ हामी गेम खेल्न आएको।
आज चाहिँ हाम्रो फर्स्ट गेम छ, के भन्न चाहन्छौ त?
फर्स्ट गेम अब के भन्नु, अब जित्ने हो। भोलि सेमी फाइनल जितिन्छ।
जितिन्छ? खोइ आशिष कहाँ भागेको? यता आउ न यार। त तिमी नलजाउ न यार, कहाँ यता आऊ। तिमी पनि भनिदेऊ केही।
के भन्नु,
फर्स्ट गेम हो हाम्रो होइन, के छ त प्लानिङ?
प्लानिङ केही छैन, सिम्पलै छ, त्यही हो।
के चाहिँ त्यही हो भने, त्यही हो चाहिँ के हो? कति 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 ग्लास दुध खायो आज?
आज दुध खाइने यार।
खाएको छैन? अब छक्का त नलाग्ने भयो त, गाह्रो पऱ्यो त यार। टेन्सन।
केटाहरू चाहिँ यहाँ यसो म्याट लग्दैछन्। अब म्याट ओछ्याएर गेम स्टार्ट गर्ने आँटेको। हामी चाहिँ आयोजक टिमबाट हो, त्यसैले अब यतिको चाहिँ गर्नै पऱ्यो।
छैन, मिलेको छैन।
केटाहरूले चाहिँ सबै आफ्नो चेन्जहरू गरिसके, जर्सीहरू लगाइसके र स्ट्रेचिङ गर्न थालिसके। म चाहिँ बाहिर थिएँ, त्यसैले जर्सी लगाउनु सकेको थिइनँ। अब म पनि चेन्ज गरेर अब स्ट्रेचिङ गर्न जान आँटेको। अब गेम पनि 10-15 मिनटमा स्टार्ट हुन्छ होला। अब let's see के हुन्छ गेम। म पनि रेडी भइसकेँ। अब लुगासुगा अब स्ट्रेचिङ गर्न मात्रै बाँकी छ। केटाहरूले स्ट्रेचिङ गर्दैछ। अब see you after the match. It's time for toss. अहिले चाहिँ दुवै टिमको क्याप्टेनहरू टस गर्दैछन् र अब हाम्रो के आउँछ, ब्याटिङ आउँछ कि बलिङ आउँछ थाहा छैन। होप हाम्रो ब्याटिङ आओस्, चेन्ज गर्न गाह्रो हुन्छ भनेर भन्दैछन् ब्याट्सम्यानहरू, त्यही भएर ब्याटिङै आएको राम्रो हो। हाम्रो के जितो हारो, टस जितो कि हारो? कि सोध न, ओए सोध न। ला हाम्रो बलिङ आयो यार। ल ठिक छ, हामीले जे सोचेको थियौँ त्यो त हाम्रो आएन। अब बलिङ आयो, अब त फिल्डभित्र छिरेर कारनामा गर्नुपर्छ केटा हो, कारनामा गर्नुपर्छ फिल्डभित्र छिरेर। ए प्रतीक, तेरो कारनामा चाहियो आज।
राजा
फाइफर आउँछ अरे आज प्रतीकको। अब लेट चाहिँ आउँछ कि आउँदैन। ल
म निस्केँ यताबाट फाइबर खोइ त।
अब फर्स्ट इनिङ पछि भेटौँला। हाम्रो चाहिँ टार्गेट भर्खर सकियो, तर फेरि यहाँ क्याच पकाडेको विवाद आएको थियो र फेरि हामीलाई फेरि भित्र जानुपर्ने बाध्यता भयो जस्तो लाग्दैछ मलाई। अब हेरौँ के हुन्छ।
त्यस्तो जे पायो त्यही नभन न।
जुन बाउन्ड्रीमा क्याच पकाडेको थियो त्यो क्याचलाई चाहिँ not out भन्दैछन् अपोनेन्ट टिमको प्लेयरहरूले। अब फेरि भित्र छिर्नुपर्छ भनेर भन्दैछ हाम्रो क्याप्टेनले। के गर्ने हो केटा, अब प्याड सेट लगाइसक्यो सबजनाले,
के भन्दैछौ भित्र कसले भन्दैछ छिर्नु भने?
भित्र छिर्नुपर्छ भन्दैछ त यार। चाहिँ के भन्दैछन् भने अब हामीलाई यो आउट दियो भने हामी हिँडिदिन्छौँ भनेर कुरा गर्दैछ। त्यसैले अब हामीले फेरि फिल्ड गर्न जानु पर्यो। लास्ट विकेट छ, अब लास्ट विकेटमा राम्रो गर्नुपर्छ।
दाइ बाउन्सरै बाउन्सर हान्नु त।
20 रन खानु अझै।
तपाईँहरूलाई जहाँसम्म जति राम्रो देखाउने प्रयास गरिरहेका छौँ निरन्तर। र यो एक रन प्राप्त गर्नेछन् संयमले।
हामीले चाहिँ फेरि फिल्डिङ गरेर आयौँ र हामीले टार्गेट चाहिँ 97को पाएको छौँ। लास्ट विकेट चाहिँ श्रवण किस्कुले ल्यायो
आज पनि ब्याट्सम्यानलाई नि दाइ यहाँ सब त्यही चोमा चोबाल्छु सबलाई।
र अब 97को टार्गेट 20 ओभरमा धेरै त होइन, इजी, हाम्रो ब्याट्सम्यान डिप छ, धेरै बनाउन सकिहाल्छौँ हामी। अब होप फर the best. अब ब्याटिङ गरी सकिसकेपछि भेटौँला। आयो है ल, ए क्ल्याप गरिदेऊ न, क्ल्याप क्ल्याप क्ल्याप।
धुलो उड नि त यहाँ, पानी छम्क्यो नि।
धुलो भयो क्या, पानी सानी छैन यहाँ।
यो गेम चाहिँ हामीले जित्यौँ र इजिली जित्यौँ। र आजको गेम चाहिँ गेमको म्यान अफ the match चाहिँ रविन मण्डल हो। एकदम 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 राम्रो खेलेको छ आज रविन।
यहाँ हुँदैछ है।
आजको म्यान अफ the match कविराज भाइ भएको छ, 5 विकेट लिएको छ र एकदम राम्रो बलिङ गरेको छ। र कस्तो कङ्ग्रेचुलेसन फर्स्ट अफ अल त होइन, कस्तो भयो त आजको म्याच?
आजको म्याच ठिकै भयो, हाम्रो राम्रो भयो भनौँ न ओभरअल होइन, सबैले सोचेको जस्तो भयो र बलिङहरू राम्रो भयो, हाम्रो दाइहरूले राम्रो ब्याटिङ गरेर छिटै चेन्ज भयो, जितिहाल्यौँ।
एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने you are magical today होइन, एकदम राम्रो बलिङ,
मैले हिजै भनेको थिएँ, हो कि भन त?
एकदम राम्रो बलिङ गरेको थियो र आगामी दिनको लागि शुभकामना र कङ्ग्रेचुलेसन है भाइ।
तिमी त सक्दैन हिजै भन्छ।
सोध भाइ, पहिला फिक्स भन, मैले हिजो भनेको थिएँ कि तिम्रो।
हवस् त, धन्यवाद। मलाई चाहिँ प्रतीक दाइले भन्नुभएको थियो होइन, तिमी भोलि 5 विकेट लिन्छौ भनेर, र आज लिए पनि।
ठिक छ, बलिङ पनि नदिन खोज्यो त्यो कप्तानले, म्या नक्कली।
ल अब हामीले खाना चाहिँ खाएको छैनौँ, अब खानासाना खाएर अब यता छेउमा यो टुरिस्ट प्लेस छ, बोराबाद जाने कुरा भएको छ। अब let's see गइन्छ कि गइँदैन, तर सबैभन्दा सुरुमा चाहिँ भोक धेरै लागेको छ। अब खानासाना खाएर त्यसपछि डिसिसन गर्नुपर्छ कहाँ जाने भनेर। खाना चाहिँ भर्खर खाइयो, खाना चाहिँ अलिक ढिलो नै भयो हाम्रो। र खाना खाँदै हामी चाहिँ यहाँ गेम हेर्दैछौँ। यहाँ हाम्रो सिनियर दाईहरूको पनि गेम हुँदैछ, यहाँ एकदम राम्रो हुँदैछ गेम। सो अब गेम हेर्ने अनि गेम हेरिसकेपछि कतै जाने होला घुम्न।
हाम्रो फिल्डमा चाहिँ एकदमै धुलो उडिरहेको थियो, त्यसैले यहाँ हाम्रो फिल्डमा पानी पटाउनु चाहिँ दमकलै आएको छ र दमकलले पानी मजाले पटाइरहेछ यहाँ अहिले।
अरू अहिले चाहिँ हाम्रो सबै गेम सकिसक्यो, आजको दुईवटा गेम सकिसक्यो र अब हाम्रो गेम चाहिँ भोलि छ र हाम्रो यी फाइनलमा पुग्यौँ भने एउटा टिम फाइनलमा पुगिसक्यो, आदर्श इटरी जायन्ट फाइनलमा पुगिसक्यो। र अहिले यहाँ मसँग जिस्किन मेरो साथी आउँदैछ र यिनीहरूले एकदम जिस्किन थालिसकेका छन्। के मास? अब हामी आज हाम्रो एउटा प्लेयरको बर्थडे पनि छ र दाइहरूले बर्थडे सेलिब्रेट गर्ने कुरा गर्दै पनि हुन्थ्यो र केक सेक ल्याउन जानुभएको छ र मासु पनि पोल्ने कुरा छ आज त्यही बर्थडेको उपलक्ष्यमा। सो अब त्यही गर्न आँटेको। अब केक सेक आएपछि मासु आएपछि म भिडियो बनाउँछु होला। आजकल केटाहरू लास्टै चल्न थालिसक्यो क्या मसँग।
भिडियो त हाल्नै पर्यो नि।
के हुँदैछ यहाँ?
यहाँ
यहाँ यो हुँदैछ।
पकड पकड पकड
पकड पकड। डान्स हेर्न सक्नुहुन्छ। एकछिन कोसीतिर गइदिउँ होला है। ल अब एकछिन कोसीतिर जान आँटेको। अब कोसीमा यसो चिसो हावा खाँदै एकछिन रिल्याक्स पनि हुनु पऱ्यो नि त। अब आज म्याचको थकावटले गर्दाखेरि एकदम टेन्सन भइरहेछ, त्यो पनि अब भोलिको लागि त टेन्सन लिनु पऱ्यो नि त। अब कोसीमा गएर यसो एकछिन बस्ने ओर्ने।
कोसीको ढुङ्गा देखेर नि। नमस्कार।
हाम्रो केटाहरू चाहिँ सबजना कोसीको छेउमा आइसक्यो र कोसीको छेउमा आएर यसो कुराकानी गरिँदैछ। यहाँ यस्तो चुप्प लगाएर बस्दाखेरि यस्तो रमाइलो फिल हुन्छ यहाँ। It's good going होइन। अब भोलि छ गेम, भोलि गेमको चाहिँ के हुन्छ थाहा छैन, बट अहिले चाहिँ हामी इन्जोय गर्दैछौँ। अहिले यहाँ हामी इन्जोय गर्न आएको हो। हेर्न सक्नुहुन्छ कि हाम्रो केटाहरू
हाम्रो केटाहरू एकदम इन्जोयमा छ।
I have stayed here for some time, तर अलि
दाइ मुख देखिएन अलि माथि।
अँध्यारो भयो र हामी फर्किँदैछौँ आफ्नो ग्राउन्डतिर। अब ग्राउन्डमा पुगेर होटेलमा गएर खानासाना खाने होला। अनि त्यसपछि खै के गर्ने प्लान छ त्यो चाहिँ थाहा छैन, त्यसपछि थाहा हुन्छ। पुगिसकेपछि सुरुमा पुगौँ भने त्यसपछि थाहा हुन्छ। हामीहरू चाहिँ यहाँ यसो अब आगो तापिँदैछ यहाँ, आगो चाहिँ राम्ररी तापिँदैछ।
मलाई पनि देखा नि त हल्का यसो आगोमा।
त
सबैलाई मेरो सबैलाई ह्याप्पी बर्थडेको धेरै धेरै धन्यवाद। जन्मदिन की ढेर ढेर हो बधाई।
अहिले चाहिँ हाम्रो एउटा प्लेयरको बर्थडे सेलिब्रेसन हामी गर्न आँटेको र केक पनि आइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ केक।
काट छिटो काट।
Happy birthday Kabiraj.
ए बिस्तारै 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 ल ल ल भयो भयो भयो।
बिस्तारै बर्थडे सेलिब्रेसन चाहिँ राम्रो हुँदैछ। अहिले हाम्रो बर्थडे बोयले सबले केक दलिदिइसक्यो। बर्थडे सेलिब्रेसन चाहिँ हुँदैछ, राम्रै हुँदैछ। अब केक सेक खाइन्छ। चाहिँ गाडीमा चढिसक्यौँ र अब हामी घरतिर लाग्दैछौँ र सबजना गाडीमा छ। केटा हो, एकछिन हाई हेलो गरिदियो। चाहिँ अहिले यहाँ हामी बस्ने ठाउँमा आइसक्यौँ र अहिले चाहिँ हामी काला बजारमा छौँ। हाम्रो साथीको घर छ यहाँ र हामी सबजना यहीँ बस्दैछौँ र आजको भ्लग यहीँ सकियो। आजको दिन पनि एकदम रमाइलो थियो। आज दिनभरि हामी बारा क्षेत्र काला बजारमै छौँ र यस्तै भ्लग चाहियो भने do comment र यस्तै भ्लग चाहियो भने do comment and subscribe to my YouTube channel. र this much for today. See you in the next video.